कहाँ दुख्यो छोरी?
पेटमा।
यहाँ नि दुख्छ? हनहनी ज्वरो आएको छ। अलि अलि माथि। एकछिन निदाउ न त छोरी, एकछिन निदाउ। छोरीलाई यस्तो गाह्रो भइरहेछ, अब बुढालाई कसरी भन्नु? आफू पनि यस्तो छ, झन् आफूलाई नै यस्तो गाह्रो छ भनेर सुनायो भने बुढाको हालत के हुने होला? भन्नु हुँदैन यो कुरा, मलाई यस्तो गाह्रो भइरहेछ भनेर त भन्नुहुन्न होइन। छोरीले जसरी भए पनि बचाउनु पर्छ। डाक्टरले नि यहाँ हुँदैन, यस्तो सामान छैन भनेको छ। के गर्ने होला, के गर्ने होला? बुढो पनि कतिखेर आउने हो? यो दुःख पाएको पनि धेरै गाह्रो हुने रहेछ। एकछिन निदा जस्तो छोरी। कसरी बचाउने होला छोरीलाई? छोरीलाई बचाउन पाए पनि त नि, बरु आफू मरेर भए पनि छोरीलाई बचाउनु पर्ला। के गर्नु, दुखीको घर पनि यस्तो हुने रहेछ। मलाई मात्रै दुःख भएको हो कि अरूलाई पनि भएको हो, के बुझ्नु सक्दैन। ए भगवान्, मेरो छोरीलाई बचाइदिनु, मेरो छोरीले छिटै निको भइदिनु। छोरीले धेरै गाह्रो भइरहेछ।
कसो छ अहिले छोरीलाई?
कस्तो हुनु नि, हनहन ज्वरो आएको छ। यस्तै छ, दुख्यो मम्मी भन्छ, कहिले यहाँ दुख्यो कहिले यहाँ दुख्यो भन्छ। के गर्नु?
निदाएको निदाइ छ नि क्या अघिदेखि नै?
एकछिन निदाएको जस्तो हुन्छ, एकछिनपछि मम्मी यस्तो दुख्यो भने छटपटेर बस्छ। के गर्नु?
तिमीले चाहिँ अब बाहिर फेर काम केही पनि नगरी घरमै नानीलाई मात्रै हेरेर बस्छ, बरु म सबै गर्छु म बाहिरको कामहरू।
नानीलाई मात्रै हेरेर कहाँबाट खाना आउँछ र बुढा?
अनि त्यो क्लिनिक लानु पर्ने थियो नि त तिमीले त्यहाँ।
लगेको हो, लगेर लिएर आएको, 200को दबाई ल्यायो। नानीलाई यहाँ उपचार गरेर हुँदैन भन्नुभएको छ, के गर्नु? खाना पनि केही खाँदिनँ।
अब जे भए पनि जसो भए पनि अब हाम्रो बल्ल बल्लको छोरी, अब जसरी पनि यिनलाई बचाउनु पर्छ। अब यहाँ होइन, अब यहाँ त अब त्यही रोकथामको लागि मात्रै यसो 200 र 200को 300को त्यसो दबाई दिन्छ, त्यो गरेर हुँदैन। हामीले अलिक राम्रै ठाउँमा लगेर उपचार गर्नुपर्छ, अब काठमाडौँतिर लगेर।
काठमाडौँतिर लगेर पैसा चाहिँ कहाँबाट ल्याउने के बुढा?
म गर्छु नि त, म कमाउँछु, बनीबुतो गरेर हुन्छ कि आफ्नो मेरो ज्यानै बन्धकी राखेर हुन्छ कि म निकाल्छु पैसा, खोज्छु।
यसरी चलेपछि अहिले दुख्यो मम्मी भन्छ।
अनि केही खायौ त तिमीले?
खायो।
आफै पनि त्यस्तो अब कमजोरी छौ तिमी त्यत्तिकै पनि झन्
छैन, मलाई केही भएको छैन।
छोरीको तनाव लिएर अब झन् साह्रो।
मलाई केही भएको छैन बुढा, छोरीको तनाव मात्रै हो, मलाई केही भएको छैन।
नचलाउ, सुत्न देऊ, नचलाउ, छोडिदेऊ।
छटपटिन्छ यसरी।
के बिमार चाहिँ के हो भन्ने कुरा पत्तो लगाएन डाक्टरले?
अँ, यहाँ ठुलो सामानहरू छैन रे।
छाती दुख्छ भन्ने, खोकेको खोकै गर्ने, खटपटे खटपटे। अब जहिले तहिलेको यसरी अब मुख हेरेर मात्रै हुँदैन। हेर कुमारी, अब जसरी हुन्छ जे गरी हुन्छ, चन्दा मागेर हुन्छ कि आफ्नो शरीर बन्दकी राखेर हुन्छ कि जसरी भइन्छ नानीलाई त बचाउनु पर्छ। अब काठमाडौँतिरै लगेर उपचार गर्नुपर्छ। अब के गर्नु त, अब मेरो त यस्तो गाह्रो हुन्छ।
ओ
अनि
यसरी छटपटिन्छ, दुख्यो।
दुख्यो
कहाँ दुख्यो छोरी?
पेटमा।
अब हजुर नै त्यस्तो भन्नुहुन्छ भने त अब ठिकै छ नि त, जाम्ला, छोरीलाई उपचार गरौँला। हामी मरेर भए पनि छोरीलाई बचाउनु पर्छ बुढा। ज्वरो कति छ, के खाने रे छोरी?
भोक लागेको छैन।
भोक लागेको छैन?
मलाई पेट दुख्यो।
पेट मात्रै दुखेको? यसरी पेट मात्रै दुख्यो भने
जाउलो खान्छ अलिकति,
नखाने।
ब्रेड खाने त ब्रेड दुध खाने, अन्न भन्ने मुखमा केही पर्दैन। अलिअलि खाएको दबाई पनि सबै उल्टी भएर जान्छ। केही खाइदिए पो अन्न पानीको शरीर यसो केही खाइदिए पो त्यो दबाई पनि लाग्छ।
अब कहिले जाने त बुढा हामी अब काठमाडौँ?
अब भोलितिर पर्सितिर जानुपर्छ। अब पैसाको पनि अलिअलि जो जतन गर्छु म, अनि जानुपर्छ। उतै बर गएर बरु हस्पिटलको चौरीतिरै बसेर भए पनि नानीलाई त उपचार गर्नु पऱ्यो नि। अब कोठा खेर खोजेर लिएर बस्न पनि सम्भव छैन।
भन्ने बित्तिकै कहाँ पाउँछ र कोठा? म हामी जस्तै यस्तो गरिब मान्छेलाई कसले पत्याउँछ र कोठा?
अब तिमी टेन्सन नल्याउ न। अब पैसा रुपियाँ भनेको अब म खोज्छु गर्छु, म बनी गरेर हुन्छ जसरी गर्छु नि त, तिमी किन टेन्सन लिन्छौ? अब नानीलाई जति सक्दो अब भोलि ठिक पारेर नानीलाई लिएर जाउँ, उपचार गरौँ। अब यहाँ हुँदैन भनिसकेपछि त अब लानु पनि त पऱ्यो नि त। यत्तिकै अब जिउँदो लास भएर हेर्नु पनि त हुँदैन नि त हामीले, बल्ल बल्लको छोरी छ।
अनि नानीको पढाइ छुट्टिने भयो।
अब पढाइ भनेको त पछि अब नानी सन्चो होस् राम्रो होस्, जाति भएपछि फेरि पढ्दा पनि त भइहाल्यो त, बिमार पछिको पढाइ हो। हेर यस्तो खटपटेर।
अनि निदाउन लाग्यो कि।
ल ल भयो, अब सुत, तिमी पनि सुत, म पनि सुत्छु। अब भोलि बिहान चाँडै उठेर जानुपर्छ। अब नानीको टेन्सन त छ, तिमी पनि त्यस्तै गर्छौ, तिम्रो पनि उत्तिकै टेन्सन दिन्छौ मलाई। त्यसो नगर न, अब जे भयो भयो, अब भोलि बिहान लानुपर्छ नानीलाई। म पनि ढल्किन्छु लु, दिनभरि काम गरेर म पनि थाकिरहेको छु।
मलाई केही पनि भएको छैन कि, चिन्ता नलिनु नि बुढा। ल अब यसले सुत्नै दिँदैन।
लु पालै पालो गरेर पनि अब
सुत छोरी सुत।
निन्द्रा लागे पनि सुत्नु हो, मनमा कुरा खेलेर कहाँबाट निकालौँ त यो पैसा पनि। अब जसरी हुन्छ मेरो छोरीलाई त मैले बचाउनु पर्छ। बिहा गरेको 12-15 वर्षपछि बल्ल बल्ल छोरी जन्मेकी छोरी हुन्, जसरी पनि मैले त बचाउनु पर्छ मेरो छोरीलाई। यही घर घडेरी बेचेरै भए पनि जसरी हुन्छ मैले त पैसा निकाल्नुपर्छ। गाउँकै घर भए पनि यस्तै ठाउँमा भए पनि 12-15 लाख रुपियाँ त आउला नि त। बरु आफू रुखको फेदमै बसेर भए पनि मेरो छोरीलाई मैले उपचार गर्नुपर्छ। के दशा आइलाग्यो भगवान्। पैसा रुपियाँ पनि छैन, कसलाई कोसँग माग्नु, कति माग्नु। एउटै घरले अब दुईचोटि तिनचोटि दिँदैन, के देखेर दिइहालोस् दिन पनि होइन। बरु यही घरै बेचेर म उपचार गर्छु मेरी छोरीलाई।
होइन सुत्या मान्छे किन उठेर बस्नु भएको? सुत्नु पर्दैन?
तिमीहरू सुत न, नानीलाई राम्रोसँगले सुताऊ, तिमी सुत न। खै निन्द्रै लागेर त के।
मनमा टेन्सन लिएर, मनमा पिर लिएर मात्रै हुन्छ? अब त सुत्ने ऊ पनि हुनु पर्यो। नानी यसरी खोकी लागेछ, सुत्नु सुत्नु, टेन्सन कति लिनुहुन्छ हो?
सुत न तिमी, सुत न, निन्द्रै लागेको छैन कि मलाई।
हजुर सुत्नु के पहिला।
लु लु, म ढल्किन्छु, निन्द्रै लागेको छैन के। लु सुत तिमी, सुत लु।
आया, फेरि छोरी उठ्यो भने थाहा हुन्छ। बाबा चाहिँ पनि सुत्नु भएछ। आया, कस्तो व्यथा लागेको, कस्तो रोग लागेको हे भगवान्। मेरो छोरीले बचाउनु पाए हुन्थ्यो नि, आफूलाई यस्तो गाह्रो भइरहेछ। फेरि उनले थाहा भयो भने फेरि टेन्सन लिनुहुन्छ। आया, छोरी पनि किन अलपत्र पारेर सुत्यो। आयामा, आया।
दुख्यो पेट।
दुख्यो? पेट दुख्यो मात्रै भनिरहन्छ।
अप्ठ्यारो छ यहाँनिर लड्नु।
मम्मी बिस्तारै। पेट दुख्यो। ओइ, पेट दुख्यो।
एकछिन चुप न छोरी, दुख्यो दुख्यो नभन्नु न।
दुख्यो चाहिँ कसले चिसाउन सक्छ र?
दुख्छ नि त, दुख्दैन त अनि?
खै आउन त आइयो, अब न हस्पिटल चिनेको छ कहीँ कतै, कुन हस्पिटलमा लानु हो थाहा छैन आफूलाई कहीँ कसै। जिन्दगीमा पहिलोचोटि अब आइँदैछ सर।
एकछिन आया आया नभन्नु छोरी।
गाह्रो भयो भने ल्याउ नि त, म बोक्छु, तिमी ब्याग बोक।
छ।
बसाउ एकछिन नानीलाई।
एकछिन उभि छोरी। आया। कताबाट?
चप्पल।
ल।
बस्ने ठाउँ पनि कहाँ होला, के गर्ने हो, बिजोग भएर निस्केको छ, कहाँ जाने होला।
भोक लाग्यो, भोक लाग्यो।
अब महँगो महँगोमा अब यस्ता ठुला ठुला बिल्डिङमा अब महँगो होला।
भोक लाग्यो।
अब यस्तो यस्तोतिर अब छाप्रोतिर खोजेर भए पनि बस्नुपर्छ। नानीको उपचार हुन्जेलीसम्म किन टेन्सन लिन्छौ?
नानी भोक लाग्यो भनिरहेछ।
यताउति अब दोकानहरू पनि पसलहरू पनि कता कता छ थाहा पनि छैन। यहाँनिर बस नि त, म तिमीलाई पनि त भोक लाग्यो होला।
छैन, मलाई भोक लागेको छैन,
यहाँ छोरी लिएर बस त, यहाँनिर बस त, काखमा राख छोरीलाई। म त्यहाँ दोकान छ कि म यसो खोजेर बिस्कुट ल्याइदिएर आउँछु। तिमीलाई पनि त भोक लागेर साह्रो परिसक्यो होला।
भोक लागेको छैन मलाई। अनि पैसा छैन तपाईँसँग? अनि कहाँ
छ पैसा त किन नहुनु, मसँग छ त पैसा त, किन पैसाको टेन्सन लिन्छौ? ऊ तल दोकान जस्तो देखिन्छ, म त्यहाँ गएर बिस्कुट ल्याइदिएर आउँछु।
हुन्छ, चाँडो आउनु है।
ल ल ल, नानीलाई त खुट्टाले छोपिदेऊ, टाउकोले छोपिदेऊ। म गएँ ल, म लिएर आउँछु।
हस्।
मम्मी पेट दुख्यो आया।
दुख्यो? नआत्तिनु छोरी, बाबाले बिस्कुट लिनुहुन्छ ल्याउनुहुन्छ अनि खाम्ला।
मलाई दुखिसक्यो।
अब चिन्ता नगर त भन्नुभएको छ बुढोले। त्यो ऋण गरेर ल्याएको पैसा कति दिन टिक्ने होला, छोरीलाई कसरी बचाउने होला। पैसा छ भनेर त भन्नुभयो होला, मलाई लुकाएर ढाँटेर भन्नुभयो होला। कहाँ बस्ने होला, के खाने होला,
आया।
छोरीलाई कसरी बचाउने होला। नआत्तिन छोरी,
पेट दुखिरहेको छ कि चाहिँ।
सन्चो हुन्छ क्या छोरी, नआत्तिन। धेरै गाह्रो भएको छ। ल अहिले सन्चो हुन्छ,
बाबा, मम्मी भोक लाग्यो, तिर्खा लाग्यो।
पिर नगर्न, बाबा आउनुहुन्छ नि। बाबा बिस्कुट किन्न जानुभएको छ।
पेट दुख्यो।
बाबा पेट मात्रै दुख्यो
पेट र भोक लाग्यो अनि पानी तिर्खा लाग्यो।
हो, बाबाले लिएर आउनुहुन्छ के।
ल ए बिस्कुट ल्याइदिएर आएँ। ल
भोक लाग्यो भनेर तिर्खा लाग्यो भनेर दुःख दिएको दिएको छ।
मम्मी पहिला पानी खानु।
यो बिस्कुट खुवाऊ। ल
पहिला पानी खाने रे,
सहरको मान्छेको दया धर्म हुँदैन भनेर भन्थे, तर त्यस्तो होइन रहेछ। हेर न, यो मैले बिस्कुट किनेको, यो पानी पनि लिएर जानु नानीलाई, त्यो बिमारी नानीलाई कसरी खुवाउनुहुन्छ सुक्खा बिस्कुट भनेर पानी पनि दिएर लिएर आएको भने। लु खुवाइदेऊ लु, पानी खाने पहिले।
पानी खाने, बिस्तारो खाने,
अब अलिक भयो।
बाहिरको चास चिसो छ।
लु खाऊ, तिमी पनि खाऊ, तिमी पनि खाऊ,
झन् गाह्रो होला। नानी खान्छ नि, हजुर पनि खाने एउटा।
तिमी पनि खाऊ न, एक दुईवटा तिमी पनि खाऊ न। लु अब गइहाल्नुपर्छ, ढिलो हुन्छ। ल त्यो त्यहाँ खाऊ तिमी पनि।
खाऊ छोरी खाऊ,
अब कहाँ हो कता हो, यो माथि रोडतिर निक्लेर कसैलाई सोधेर भए पनि त्यहाँनिर हस्पिटल अब
पानी
पानी खाने रहेछ,
लिएर जानुपर्छ। अब के भन्ने हो कसो भन्ने हो डक्टरले पनि। ल तिमी पनि खाऊ नि त। लु
मम्मी पछि खान्छु।
पछि खाने।
लु त्यो ब्यागमा हालिदिनु
अनि त्यो पानी बोकेर जाने।
अँ बोकेर जाने। ल मम्मी ढाडमा बोक न।
लु बिस्तारै लु बोकाइदिनु,
ल उता फर्क, तिमी उभिन सक्नु छैन है। ल भाभी, अब जाति हुनुपर्छ, अब हस्पिटल आइपुग्ने बेला भयो।
ल्याउनु।
खै ल्याउ पानी म बोक्छु।
लिनु।
ल हिँड, ल हिँड। यसै निक्ल्यौँ माथि रोडमा, अब धेरै टाढा छैन।
चप्पल।
एकछिन म यो घरमा सोध्छु नि, बस्ने ठाउँ कहीँ कसैले दिन्छ कि, भाडै तिरेर भए पनि एउटा रुम दियो भने त हुन्थ्यो। म सोध्छु, एकछिन बस ल एकछिन। भाइ, ए भाइ, भाइ, मान्छे नै छैन क्या, दोहोरो लगाएको रहेछ, कोही रहेनछ नि यो घरमा त। यस्तै यस्तै कोठा मिल्न पाए, मिलेदेखि त बस्न हुन्थ्यो, भाडा पनि अलिक कम हुन्थ्यो। मान्छे नै कोही रहेनछन्। ल आऊ आऊ जाउँ, रहेनछन् मान्छे कोही।
मान्छे भेट्नु भएन?
छैन, दैलो लगाइरहेको रहेछ, भेटिएन। ल हिँड, ल हिँड।
ए, अन्त कहाँ जाने त अनि?
अन्त फेरि खोजौँला कतै। पहिले अब नानीलाई भर्ना गरौँ, हस्पिटल लैजाउँ पहिले, त्यहाँ सोधेर कहाँनिर अलि राम्रो हुन्छ त्यहीँ लैजाउँ। त्यस पछाडि अनि यो घरमा पो दिन्थे कि है, सोध।
सोध्नु जानु न, सोध्नु, म यहीँ बस्छु। उफ,
को हुनुहुन्छ घरमा? को हुनुहुन्छ? हाम्रो गाउँघरकोतिरको जस्तो हुन्छ त, यता बजारतिर त अनि सबै अब दैलो लाएर अब सबै काम काममा ड्युटी ड्युटीमा जाने हुन्छन्। सानो सानो घर भएकै मान्छे पनि त आफ्नो आफ्नो काम हुन्छ, त्यस्तै अनुसारको सबै दैलो लगाएको छ यहाँ पनि।
अब मासतिर जानु पर्यो नि।
यहाँको जग्गा पनि त्यत्तिकै बाँझो रहने भयो। बाउले अब यो जग्गा हेरचाह गर है भनेर भन्थ्यो। अब उहाँको घर पनि त्यत्तिकै छ। कोही मान्छे पायो भने त विश्वास गर्ने मान्छे पाउँदैन। कतै विश्वास गर्ने मान्छे पायो भने यसो हेरचाह गर्नु लगाऊँ कि भनेको, खै के गर्ने के गर्ने भयो।
एकजना मान्छे आउँदैछ, यहाँ मान्छेलाई सोधौँ कि क्या हो है।
सोधी हेर्नु नि त,
नमस्कार,
नमस्ते।
हजुरको घर गाउँ यतै हो?
हजुर, मेरो यतै हो।
एउटा कुरो यसो सोधौँ भन्नु लागेको थियो।
के कुरा भन्नुहुन्छ?
हेर्नु न, हामी त गाउँदेखि आएको, यहाँ हस्पिटल नानी बिमारी भएर हस्पिटल खोज्दै आएको, कहाँ हो कता हो त्यो पनि थाहा छैन। अनि त्योभन्दा पनि यतातिर पहिले बस्ने चाहिँ एउटा व्यवस्था गरौँ भनेर खोजेको, एउटा छाप्रै भए पनि यसो काहीँ कतै हजुरले जाने बुझेको छ भनेदेखि काहीँ कतै मिलाइदिनुहुन्छ कि भनेर नि। हेर्नु न, नानी बिमारी छ, गाउँको अब क्लिनिकमा लगेर उपचार गरौँ निको हुँदैन, अनि यसो सहरतिर अब ठुलो हस्पिटलमा यसो देखाएर गर्नु पर्यो भनेर आएको। हेर्नु न, हामी त न घरको न वनको पो भइयो, बिजोकै छ। अनि त्यही भएर तपाईँलाई थाहा छ कि कतै काहीँ भनेर नि आएका थियौँ।
हेर्नुहोस्, मलाई सरसर भन्नु पर्दैन।
हजुर
म पनि तपाईँहरू जस्तै मान्छे खोजी हिँडेको। ढुङ्गा खोज्ने देउतै जोड्यो। अब खेती किसान त गर्नुपर्छ, यस्तै हो हाम्रो यो बारी बाँचेछ। उहाँको घर पनि घरमा रुङ्ने मान्छे पनि छैन। यो बाले खेती किसान हेर भन्यो भने जग्गा जीवन त्यत्तिकै हेर्दै हिँडेको।
हजुर
मलाई अब कतै बा मान्छे पाउँछ कि बा यसो हेरचाह गर्ने मान्छे पाएँ भने यसो भनेर खोज्दै हिँडेको थिएँ।
हजुर
मेरो खेती किसान गर्नुपर्छ, सागसब्जी लाउनुपर्छ। अनि मैले एउटा टहरा पनि बनाएको छु छाप्रो, अनि फुलहरू पनि रोपेको छु, अनि मान्छे बस्ने ठाउँ पनि बनाएको छु, टक्क गरेर बस्ने।
हजुर हजुर
यसो घर पनि कुर्नुपर्छ त्यहाँ। त्यसको लागि पनि मलाई पनि विश्वली मान्छे चाहिने थियो, भेट भयो।
हजुर हजुर
उसो भएर गर्नुहुन्छ त?
हजुर, गर्छु गर्छु।
गर्दिनँ।
मैले पनि त्यस्तै खोजेको। अब ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो, तपाईँ त मेरो देउतै हुनुभयो। हाम्रो यस्तो हालतको बेलामा अब तपाईँलाई भेटेर हामीले त्यसरी तपाईँले हामीलाई अब घर दिनु हुनुभयो, एकदम खुसी लाग्यो।
मलाई देउता ठान्नु पर्दैन। यस्तो बेलामा त हेरचाह गर्ने भने त दुखी जीवन मान्छेलाई त हेरचाह गर्ने हो। धनी मान्छेले अब सँग त हेरचाह गर्दैन, हाम्रो उयो मिल्दैन, सुरै मिल्दैन। ए तपाईँहरू जस्तो दुखी मान्छे, हामीहरू जस्तो मान्छे हेर्ने हो। लु जाम, त्यसो भए ल जाम, ल आउनु, ल हिँड्नुहोस् अगाडि, सुइसुई जाने।
हजुर हुन्छ, हस्, ल जाउँ।
नानी झन् बिरामी हुनुहुन्छ कि हो?
हजुर, बिमारी भयो, भएको पनि भयो, निको भएको छैन, डाक्टरले पत्तो लगाएको पनि छैन।
अब यो मसँग बसेपछि टेन्सन केही लिनु पर्दैन। हस्पिटल यहाँ नजिकै छ, हामी हस्पिटल पनि चेकअप गर्न लान्छौँ।
हजुर हुन्छ।
हुन्छ हुन्छ, झन् राम्रो भयो नि त, खुसी लाग्यो हजुरलाई भेटेर।
टेन्सन नगरेर हिँड्नुहोस्, सब कुरा ठिक हुन्छ।
कता हो नि हजुरको?
मेरो अलिकति माथि हो।
ए ए
हामीलाई अब यो नानीलाई निको पार्नुपर्ने छ भयो भनेदेखि त हामी पनि यतै बस्छौँ नानीलाई सन्चो पारेर। हजुरले
नानी सन्चो पार्ने, ठुलो यहीँ हुर्काउने पढाउने, नहुर्किन्जेलसम्म यतै बस्नुपर्छ।
हुन्छ।
ल आउनुहोस्, जाऊँ, ल जाऊँ जाऊँ। तपाईँहरू चिन्ता नगर्नु, मैले चिनेको डाक्टर छ, त्यो लगेर चेकअप गरौँला। अनि घर हेरचाह गर्नु पर्छ।
हुन्छ, हामी बसौँला हामी।
बाउले सबै मलाई जिम्मा दिएको छ।
हजुर
अब घर हेरचाह गर्ने, जग्गा हेरचाह गर्नुमा जिम्मा दिएको छ। अब विश्वास तपाईँहरू भेटेको छु के अरे, विश्वास भएर कुरिदिनु होला, हेरिदिनु होला।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ।
अब हामीलाई राखेर हेर्नु न हजुरले अब कस्तो लाग्छ। अब पहिले जस्तो थियो त्योभन्दा अझै राम्रो गरेर बस्छौँ हामी।
हुन्छ हुन्छ। तपाईँहरू मेरो लागि त्यति गर्नुभयो भने, त्यति राम्रो गर्नुभयो भने मलाई झन् खुसी लाग्छ।
आइपुगेन?
ऊ घर आइपुग्यो,
ए ए, गाह्रो भयो नानी बोक्दा बोक्दा, ऊ चप्पल झऱ्यो।
ओ चप्पल नि खस्यो, घर यही हो।
ए ए हो,
ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। घर यही हो मेरो। पहिला मान्छे पनि राखेर ऊ यस्तो भाटाभुङ्गो पार्यो, बसेन गयो।
हजुर
तपाईँहरू विचार के छ, बस्नुहुन्छ कि बस्नुहुन्न?
बस्छौँ नि, यहाँ के नबस्नु, हामी बस्छौँ। राम्रो रहेछ। हामीले पनि अब यस्तै खोजेका थियौँ नानीको उपचार गर्नलाई भनेरै आएको। हामी पनि अब नानीको उपचार गरेर जाति नहुन्जेलसम्म हामी बस्छौँ। अब त भन्यो, अब दिनुभयो भनेदेखि हामी अब यतै पनि बस्छौँ। हामी अब ज्यामी काम गरेर यतै गरेर बस्छौँ सक्छौँ, तर मेरो नानीलाई चाहिँ निको पार्नु पर्यो।
तपाईँको छोरी मेरो पनि छोरी, तपाईँले भन्नुभयो यहीँ, मैले पनि भने यहीँ राम्रो तरिका बस्नु भने बस्नु।
हजुर
घर यो मेरो, त्यो सागसब्जी लगाएको छु, यहाँ फुल बगैँचा लगाएको छु, फुल बगैँचा पानी हालिदिनु, यो सागहरू लगाएको छु यहाँ पानी हालिदिनु, यसो बेला बेलामा यसो मल हालेर यसो गोरिदिनु।
हजुर हुन्छ हुन्छ। हजुर पहिले पनि बस्नुभएको थियो कि यहाँ मान्छे?
तपाईँलाई पनि खानुहुन्छ, मलाई पनि खानुहुन्छ। पहिला पनि मान्छे राखेको मैले, विश्वास लाग्ने मान्छे रहेनछ।
हजुर हजुर।
यसरी भाटाभुङ्ग पारेर यताउति त्यो भएन क्या, भने जस्तो कामै गर्दैन।
तर अनि अब भाडा चाहिँ कति भन्नुभएको थियो?
त्यही भएर भाडा साह्रो मलाई चाहिँदैन।
हजुर
तपाईँको छोरी मेरो पनि छोरी हो, छोरीको मायालु मुख हेर्दाखेरिमा मैले भाडा एक रुपियाँ मलाई चाहिँदैन। बरु के पर्छ भने सहयोग म पनि गरौँला, मैले चिनेको डाक्टर छ, त्यहाँ गएर चेकअप पनि गरौँला।
हजुर।
नानी किन उभिएर बस्ने हो? नानीलाई यसमा यो कुर्सीमा राख्नुपर्छ लु, नानी लिएर राख्नुहोस् यहाँ घाममा,
यहाँ ल यहाँ राख।
ल बिस्तारै राख्नु, समय दिनुहोस् अब।
हस्।
अनि यो ढोका पनि बन्द गरेर राखेको छौँ हामीले, यस्तै गरेर पहिलाको मान्छेले। यो ढोका पनि खोलिदिन्छु,
झन् गाह्रो भयो त्यसो।
झन् गाह्रो भयो बोकेर।
यो ढोका पनि खोलिदिन्छु।
हजुर
ल तपाईँहरू राम्रो कस्तो लाग्यो?
हजुर, राम्रो छ, ठिक छ।
ल यो पनि छ, बन्द गरेर राखेको पहिला मान्छेहरू यहाँ अलिक भने जस्तो मान्छे नपाएर तपाईँहरू पाएँ मैले, राम्रो लाग्यो। ल यही हो। ल पिरा खोजेर बस्यो नि, पिरा पिरा
हाम्रो लागि त तपाईँ त भगवानै भएर प्रकट हुनुभयो, के गर्नु।
मलाई भगवान् ठान्नु पर्दैन। अब मैले पनि तपाईँहरू जस्तै मान्छे खोजेको, ढुङ्गा खोटी देउटै जुरे, मलाई पनि राम्रो भयो।
अनि हजुर चाहिँ कता, यता कहाँ छ घर, ठुलो घर चाहिँ?
घर ठुलो घर उता छ, अब म अब त्यतै जानु लागेको।
हजुर।
त्यहाँ पनि हेर्नुपर्ने छ, बाउले कराएछ यहाँ, अब यहाँ हेर्ने कि त्यहाँ हेर्ने, त्यहाँ हेर्ने, के गर्ने र?
अब अहिले घरतिर जानुहुन्छ कि?
हजुर म घरतिरै।
म घरतिर गएर बस्छु।
कतिखेर आउनुहुन्छ? हाम्रो नानीलाई पनि यसो हस्पिटल लानु पर्थ्यो, कहाँनिर त हजुर चिनेको देखेको ठाउँमा।
म भरे भोलि आउँछु, टेन्सन नगरी बस्नुहोस्, म आउँछु है।
हजुर हजुर, हस् हस् हस्।
ल हस्, ल गएँ।
तिमीलाई पनि सन्चो छैन क्या हो
सन्चै छ मलाई अहिले।
कि चिसो लाग्यो?
अहिले हिँडेर गाह्रो भएको हो अलिकति, केही भएको छैन मलाई, चिन्ता नलिनु न। छोरीले चाहिँ धेरै गाह्रो भएको छ।
यो चाहिँ कति राम्रो मान्छे भेटियो। लडेका ढुङ्गाले पनि बास पाउँछ भनेर भन्थे। हामीलाई यस्तो आपद विपद परेर हिँड्दाखेरि यति राम्रो मनकारी मान्छे भेटियो, घरै जिम्मा दिए हाम्रो लागि। अब हामी नानीलाई पनि उपचार गरेर यसै अब उहाँको पनि जग्गा थुप्रो रहेछ, यसो उसो सागसब्जी रोपेर यसै घर बसेर उताको अब माया मार्नु पर्ला। हामी पनि अब के चाहिँ गर्नु त,
हुन्छ, त्यसै भन्नुहुन्छ भने त ठिकै छ। नानीलाई
अब नानीलाई चाहिँ उपचार गरेर नानीलाई चाहिँ अब निको पारौँ, त्यस पछाडि अनि बाँकी कुरो गरौँला। कति मनकारी मान्छे हेर त, कति राम्रो मान्छे भेटियो हामी, राम्रो लाग्यो।
ठिकै राम्रो लाग्यो अब उहाँहरूको मन जितेर हामीलाई काम।
अब हिँड नि त भित्र कति के छ, धुलो कति ऊ छ होला, ओछ्यान सोछ्यान मिलाएर नानीलाई त सुताऊँ, भोलि आउँछु भन्नुभएको छ।
हजुर
अनि हस्पिटल लिएर जाउँला, बोकेर लैजाउँ भित्र, सुताउ लगेर भित्र।
हुन्छ, ल
आया आया
कति गाह्रो भयो क्या।
कस्तो छ भित्र?
ए राम्रो रहेछ त।
ए
आया
लु यहाँ सुत है छोरी।
ल बिस्तारै सुत, बिस्तारै बिस्तारै।
आया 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 मरे।
ल
आउनु आउनु डाक्टर साहब नमस्ते।
हजुर नमस्ते। हजुर भन्नुहोस्।
हेर्नुहोस् न,
हजुर
दुखी जीव बिचरा दुखी हुन्छ।
हजुर,
नानी उपचार गर्नलाई गाउँदेखि सर आउनुभएको रहेछ।
हामीसँग अब खासै पैसा त छैन।
ज्यानभन्दा ठुलो कुरो पैसा होइन। उहाँ यति सानैमा उहाँले के भएको छ हेर्नुपर्छ। हिँड्नुहोस् भित्र, म चेक गरिदिन्छु।
ल जानुहोस्, ल ल हिँड्नु त, बिस्तारै हिँड्नु, बिस्तारै
यहाँ बस्नुहोस्।
आऊ, मम्मीले काखमा समाउँछु।
यता यता राख्नुहोस् त। अलि लामो सास फेरेर बिस्तारै छोड है बहिनी। नानीले यस्तो भएको कति भयो?
नानीलाई त सानैदेखि गाह्रो भएको थियो, अहिले धेरै च्यापेको चाहिँ 8-9 महिना भयो।
हजुर। ए, अनि उहाँको कति हेरचाह गर्नुहुन्छ नि?
यसको त गर्न त गरेको, गाउँको हेल्थ पोस्टमा गरेको।
ए, अलि ठुलै समस्या भएको रहेछ, अलि राम्रोसँगै चेक गर्नुपर्छ नानीलाई चाहिँ। एकछिन उति राखिदिनुहोस्।
हुन्छ।
बिस्तारै गरौँ, बिस्तारै
हस्, सुताउनुहोस् राम्रोसँग। के गर्ने हो? कहाँ कहाँ दुख्छ नानी?
पेट
कुन साइडमा दुख्छ?
बिचमा
बिचमा? ए, कतिको दुख्छ? धेरै नै दुख्छ कि?
धेरै दुख्छ।
ए, यहाँ बस्नुहोस्। उहाँको गार्जेन।
हजुर,
उहाँलाई चाहिँ केही समस्या थियो पहिला हजुरको श्रीमतीलाई?
त्यस्तो समस्या त खासै केही पनि थिएन।
सुत्केरी हुँदाखेरि कस्तो, मतलब नर्मल डेलिभरी भएको थियो कि
हजुर, नर्मल नै भएको,
नर्मल नै? घरमै भएको थियो कि हस्पिटलमा? घरमै।
घरमै भएको।
ए, हजुरले चाहिँ अनुमान गर्नु भएन उहाँलाई केही समस्या, खोक्ने, खोक्दाखेरि ब्लड आउने त्यस्तो समस्याहरू?
खै अहिलेसम्म त मलाई त केही पनि थाहा छैन अहिलेसम्म त।
उहाँले नभने पनि हजुरले उहाँलाई चाहिँ बच्चालाई भन्दा पनि उहाँलाई नै चाहिँ आमालाई नै चाहिँ पहिलादेखि नै उहाँ केही रोग छ भन्ने चाहिँ हामीले अनुमान गर्न सकिन्छौँ।
हजुर।
उहाँलाई पनि चेक गर्नुपर्छ।
होइन डाक्टर साहब, यो के अरे बच्चालाई भन्दा पनि आमालाई झन् अझै गाह्रो बिमार देखिन्छ।
हजुर, बच्चालाई चाहिँ आमाकोबाटै सरेको हामीले चाहिँ अनुमान गर्न सकिन्छ, त्यही भएर आमालाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। हजुरको छोरीको नाम?
यो मिना हो,
युमिना। कति वर्ष भयो?
8 वर्ष। कति भयो डाक्टर साहब?
1015,
1015?
म दिन्छु पैसा,
1015, 1015 भयो।
होइन
म दिन्छु, म दिन्छु,
होइन, हुन्छ मै दिन्छु, हुन्छ हुन्छ।
पुग्छ र हजुरसँग?
अलिकति तिमीसँग छैन? अलिकति 1000 रुपियाँ जति।
कहाँ हुनु नि, मसँग छैन नि।
अनि म दिन्छु नि पैसा।
होइन छोडिदिनु, हजुरलाई पनि कति ऋण बोकाउनु अब।
ए पैसा पुग्दैन भने छोडिदिनुहोस् है, सबै कुरा पैसैले हुँदैन के, सेवा नै धर्म हो। त्यो कारणले गर्दा अब चाहिँ पैसा छैन भने पछि मिलाउला नि त।
यो पनि चाहिने होला नि त डाक्टर साहब।
यो पनि लानु।
ल धन्यवाद है।
हस्, धन्यवाद।
हस् हस् हस्, नमस्कार।
नानीलाई नि भोक लाग्यो भन्दैछ नि। जे होस् नानीको ठाउँमा ल्याएर बिमार पत्ता लागेर धन्न केही रहेनछ बिमार, साधारण बिमार छ, निको हुन्छ, टेन्सन नलिनु भनेर भने डाक्टरले पनि।
ल आउनु आउनु
हजुरले पनि मलाई 7 वर्षसम्म पनि नबिर्सिने गुण लाउनु भयो।
आउनु आउनु,
हामीलाई कहीँ कतै केही थाहा थिएन।
त्यस्तो गुनासो पोखाउनु हुन्न। अब तपाईँ हामी भएर त अनि राम्रो भयो, नानीको उपचार पनि भयो, किन गुनासो गर्नुहुन्छ?
हजुर
तपाईँको छोरी र मेरो छोरी उस्तै हो नि, एउटै हो।
हजुर। अब जाउलो साउलो बनाइदेऊ नानीलाई पनि।
तपाईँ पिर नमान्नु, खासै छोरीको ठुलो बिरामी पनि रहेनछ।
हजुर।
अब फेरि पछि दिन केही पऱ्यो भने फेरि उपचार गरौँ ल।
र हजुरले चाहिँ मलाई ठुलो गुण लाउनु भयो, यो गुण त म कहिल्यै बिर्सिँदिनँ। अब बारीमा म टेन्सन नलिनु, म सबै खनखान पारेर सागसब्जी बिरुवापात लाउँछु, उतै पनि म ल्याइदिएर आउँछु।
अब जे जे गर्ने अब तपाईँको यो मैले जिम्मा दिइसकेपछि तपाईँ खन्ने लाउने तपाईँ गर्नु, सागसब्जी लाएर खानुहोस्।
हजुर
म अहिले जान्छु, अहिले लागेँ है। म पनि उता घरमा एक्लै, घर एक्लै छ, गएर म पनि घर धन्दा गर्नुपर्ने छ।
हुन्छ,
ल म अहिले ल गएँ, ल हस्।
हस् हस्,
बाबा बाबा गर्मी भयो।
म खोलिदिन्छु। ल नानीलाई यो बोकेर खोलिदेऊ, यो नानी खोल्ने अरे।
खोल्ने
ल
लाएको भए पनि हुन्थ्यो नि यसले त।
गर्मी भइरहेछ।
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै है। ल ल, चप्पल फुकालौँ।
मम्मी भोक लाग्यो।
हजुर, कति भोक लाग्छ हो, कति भोक लाग्छ। अच्छा
दबाईले गर्दा होला नि, औषधिले गर्दा भोक लाग्ने दबाई दिएको छ नि त डाक्टरले पनि, त्यसैले होला। हामीले त अब भगवान् जस्तै नै अब साउ पाइयो, न त भाडा लिएका छन् न केही लिएका छन्। अब छोरीलाई निको पारेर हामी अब घरतिर गाउँतिर जाने होइन, यतै बस्नु पर्ला जस्तो छ। आखिर यो घर जहिलेसम्म बसे पनि दिइहाल्नु हुने रहेछ त। त्यत्रो अब डक्टरले पनि अब 1200-1500 रुपियाँ कति भएको थियो, त्यसको पनि पैसा लिनु भएन। मसँग त पैसा पुगेन र तिमीसँग सोधेको थिएँ, उहाँले पनि छैन भने म दिन्छु नि त भन्नुभएको थियो।
ठिकै छ, अब हाम्रो नानीलाई त्यति ठुलो रोग लागेको त छैन रहेछ पो।
अब रेगुलर दबाई नछुटाइकन खानुपर्छ, 15-22 दिनमा निको हुन्छ, त्यस पछाडि फेरि जाँच्नुपर्छ, चेक गर्नुपर्छ भनेर भनेको छ। निको हुन्छ, टेन्सन नलिनु भनेको छ।
ठिकै छ, अब के भन्नु र, अब हजुर पनि काम खोजेर गर्नुपर्छ। अब यतिकै बसेर त अब सधैँ त अब त्यही साउले त हामीलाई खाना त दिनुहुन्न, त्यही अब पैसा पो अलिकति
अलिक जे होस् जे जस्तो भए पनि अब सान्त्वना भयो मनमा। घरमा अब गयो वनमा, अब मनसँगै वनमा गयो, घरमा मनसँगै जता गयो उतै टेन्सनको टेन्सन थियो, अलिक जे होस् मन शान्त भयो।
यो त अलिक अहिले त ज्वरो अलिकति कम भयो है।
अहिले अलिक कम भइरहेछ दबाईले पनि।
अघि दबाईले।
अब त अलिक यसो निन्द्रा पनि लाग्ने भयो, अब अलिक सान्त्वना भयो।
सुत्ने हो छोरी? सुत्ने?
खाना बनाउनु त म नानीलाई भित्र लगेर सुताइदिन्छु, तिमी खानासाना बनाऊ र नानीलाई भोक पनि लाग्यो होला, त्यो बिस्कुटै मात्रै कति खुवाउँछौ। ल लु खाना बनाइहाल लु।
हुन्छ हुन्छ।
यहाँनिर सुताइ छोरी।
छोरीलाई पो निको हुन्छ, अब आफूलाई कसरी निको हुने हो भनौँ भने फेरि यो कुरा सुनेर चिन्ता गर्नुहुन्छ। आफू मरेर भए पनि छोरीलाई बचाउनुपर्छ, छोरी त राम्रो हुन्छ, आफूलाई जे जस्तो भए पनि। कति टेन्सन दिनु, पकाउनु पर्यो नि अब त। के भयो मलाई?
अनि के भयो तिमीलाई? किन यहाँ बसेको फेरि? खाना बनाउँछु भन्दा भन्दै के भयो?
केही भएको छैन मलाई।
अनि टेन्सन नल्याउ, नानीको पिरले गर्दाखेरि आफू पनि शरीर जिउ यस्तो भइसक्यो, टेन्सन नल्याउ भनेको त झन्। रोग केही नभएर के गर्नु? टेन्सनले कमजोरी हुन्छ।
केही भएको छैन।
लु हिँड न भित्र, लु ल हेर। ओहो, के भयो? खुन पो आयो त रगत मुखबाट। हँ, के भयो? लु हिँड भित्र जाउँ। हे भगवान्, के भयो नि यस्तो फेरि? अघि डक्टरले त भनेको थियो आमाकै उसबाट नानीलाई पनि सरेको हो त भन्दै थियो, भन त के भयो? लु हिँड त भित्र जाउँ, लु हिँड, उठ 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 बिस्तारो, लु लु हिँड बिस्तारै बिस्तारै। मलाई नै चाहिँ आइलाग्दो रहेछ हरेक खालको झेउला पनि। लु लु यहाँ ढल्क लु। तिमीले यस्तो कुरा ढाँट्नु हुँदैन थियो। यस्तो बिमार हेरेर पालेर राखेर अहिले कति समस्या भयो, त्यत्रो रगत गयो। मलाई पनि डक्टरले त भनेको थियो, मलाई केही थाहा थिएन, मैले तिमीलाई कसरी भन्नु यस्तो भएको थियो डक्टर भनेर कसरी भन्नु? मलाई त कहिले तिमीले यस्तो कुराहरू मलाई भनिनौ पनि, कहिले सुनाइनौ पनि। खालि नानीको मात्रै टेन्सन लिने, नानीको मात्रै टेन्सन लिने। अहिले हेर त 2000ले हुन्थ्यो भने अहिले 30-40 हजार लाग्ने भयो बिमार। त्यही पनि अब कस्तो हुने हो, के हुने हो। त्यसै पनि ऊ नानी अब मर्नु र बाँच्ने अवस्था भएर बल्ल यसो आशा लाग्दै भएको छिन्। अब तिमीलाई अहिले अब आएर त्यस्तो भयो, त्यत्रो रगत गयो।
चिन्ता नलिनु चिन्ता नलिनु न बुढा, अब नानी निको भइहाल्यो पो, त्यसमै खुसी हुनुपर्छ।
के बिमार हो त?
मलाई केही भएको छैन के, त्यो डाक्टरहरूले त जे पनि भनिहाल्छ नि, त्यस्तो कुरा सुनेर टेन्सन लिनु हुँदैन के। मलाई के भएको छ र? त्यो कहिलेकाहीँ भनेको त्यो भइरहेकै हो पहिल्यैदेखि, किन चिन्ता लिनुहुन्छ?
तिम्रो मात्रै बोलीले हुन्छ? डाक्टरले नदेखी नजानी सबै जाँचेर, ब्लडदेखि लिएर दिसा पिसाब जाँचेर लिएर भनेको हुन्छ। डाक्टरले जे पनि भन्छन् भनेर हुन्छ त? तिमीले यस्तो कुरा लुकाउनु हुँदैन थियो।
मैले अघि भनिहालेँ नि त हजुरलाई, नानी बिमार भएर नानीको टेन्सनमा हुनुहुन्छ। म नि यसरी बिरामी छु भनेर मैले भनिसकेपछि हजुरको हालत के हुन्छ भनेर मैले त्यो यो कुरा लुकाएर राखेको। धेरै टेन्सन नलिनु भन्दैछु के, म ठिक छु, मलाई सन्चो हुन्छ। हामी छोरीको उपचार गर्नलाई आएको हो। अब छोरीलाई पनि अब ठुलो केही छैन भन्नुभएको छ। उहाँ दाइले अब पैसा हालिदिनु भएर डाक्टरले नै अब त्यति पैसा पर्दैन भनेर त्यति छुट गर्नुभएको छ। छोरीलाई राम्रो भएपछि हामी त्यसमै खुसी भएर बस्नुपर्छ नि।
ल ल भइगयो, अब आऊ माथि सुत्नलाई। सुत अब।
म यहीँ
भोलि अब बोलाएको छ, हस्पिटल जानुपर्छ। नानी पनि तिमी राम्रो भएर सिधा भएर सुत।
म यहीँ।
बेसी यताउता गर्नु हुँदैन, झन् गाह्रो हुन्छ। मम्मीलाई पनि हेर, तिमीलाई हुँदा हुँदै मम्मीलाई पनि त्यस्तो बिमार भयो। ल ल, बेसी टेन्सन नल्याऊ, अब सुत राम्रोसँगले। भोलि अब बिहानै उठेर तिमीलाई जाँच्न जानुपर्छ। के भन्नुहुन्छ अब उहाँ डाक्टरले पनि। नानीलाई त अब अलिक सास आयो, हामीलाई पनि त्यस्तो अब अवस्थाको नानीलाई अहिले यतिको पारियो, ठिकै छ नानीलाई। अब तिम्रो अर्को टेन्सन थपियो। अब भोलि सुत, अब भोलि बिहानै उठेर जानुपर्छ। लु नानी सुत यता सर सिधा भएर।
नानीले त्यति दबाई ल्याउनलाई पैसा नपुगेर डाक्टरले त्यति उ गरिदिनु भयो। मलाई केही हुन्न के, मलाई किन जचाउनु पर्यो र? नानीलाई अब सन्चो भएपछि नानीलाई राम्ररी ख्याल गर्नु। म भनेको त मरे पनि बाँचे पनि मलाई केही नगर्नु न, म त ठिक भइहाल्छ नि।
त्यस्तो भनेर हुन्छ त? दबाई त गर्नु पर्यो नि त।
म त माथि आउनु सक्दैन, यहीँ ढल्किन्छु, एउटा सिरानी दिनुहोस्।
लु।
म यतै सुत्छु। म बाबासँग सुत है नानी।
लु सुत छोरी, लु सुत। बत्ती मारिदिउँ कि के?
आया, बत्ती होस्। ऊ अब नानी पनि यहीँ आउने भन्छ। ल आउन त, आऊ।
जाऊ, जाऊ,
ल बिस्तारै बिस्तारै छोरी। ल। ल सुत्नु सुत्नु हजुर पनि, मलाई केही नै हुँदैन। छोरी भने एकछिन छोडेर सुत्न मान्दैन। के गरेर भोलि म मरिहालेँ भन्दा मेरो छोरीले कोसँग यसरी सुत्छ होला? मेरो भाग्य नै यति नै रहेछ छोरी। के गरेर मम्मी मरिहाल्यो भने तिम्रो बाबाको काखमा यस्तै गरी सुत है। कहाँबाट निदाउनु, आफ्नो मनमा पिर कति छ। सुत छोरी एकछिन।
कुमारी तामाङ, भित्र आउनुहोस्। यहाँ। बिस्तारै बिस्तारै राख्नु। हजुर एकछिन बाहिर जानुहोस् है, म उहाँलाई नै सोध्छु।
हस्।
अलि लामो सास फेर्नुहोस् अनि बिस्तारै छोड्नुहोस् है। हजुरलाई रिङ्गटा लाग्ने त्यस्तो समस्याहरू देखेको छ?
छ डाक्टर साहब।
अनि टाउको ढल्ने, फेन्ट हुने टाइम टाइममा त्यस्तो पनि?
सबै छ।
अनि उहाँले हजुरको श्रीमानले त त्यस्तो समस्या देखेको छैन भन्नुहुन्छ त?
मैले उहाँसँग पैसा थिएन, हामीसँग पैसै थिएन, अनि उपचार गर्ने पैसा नभएपछि उहाँलाई किन भन्नु भनेर मैले नभनेर यो रोगलाई लुकाएर राखेको डाक्टर साहब मैले।
त्यसरी लुकाएर राख्नुहुन्न नि त। अब हाम्रो स्वास्थ्य भनेकै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसै अब हजुरले यसरी लुकाइराख्यो भने झन् पछि झन् हजुरलाई नै अप्ठ्यारो हुन्छ। कति वर्ष भयो हजुरलाई यस्तो भएको?
भयो नि, छोरी जन्मेकोदेखि नै थियो, मैले लुकाएर राखेँ पैसा नभएको भनेर।
त्यसरी लुकाएर राख्नु हुँदैन थियो। अब जे समस्या छ हजुरको श्रीमानलाई चाहिँ भनिदिनु पर्थ्यो। अब किनकि रोग लुकाएर चाहिँ हुने होइन, झन् चाहिँ बढी झन् फैलिँदै जाने हो। त्यो कारणले गर्दाखेरि अब
होइन डाक्टर साहब, मलाई के भएको, म अब निको नहुने हो र?
होइन, त्यस्तो आत्तिनु पर्दैन, तपाईँ ठिक हुन्छन्, त्यस्तो धेरै आत्तिनु पर्दैन। तपाईँ यहाँ बस्दै गर्नुहोस्। प्रेमजी, भित्र आउनुहोस्, भित्र आउनुहोस्।
हजुर डाक्टर साहेब।
उहाँलाई समस्या भएको त धेरै वर्ष भइसक्यो, हजुरहरूले ख्याल गर्नु भएन?
खोइ मलाई त केही पनि थाहा भएन डाक्टर साहेब, मलाई त्यस्तो कुराहरू।
एउटै घरमा बस्नुहुन्छ, अलि हेर्नु भएको भए हुन्थ्यो उहाँलाई।
खोइ मैले अब कहिले यसो सोद्धा ओर्दा पनि केही भएको छैन, म राम्रै छु, ठिकै छु भनेर जहिले त्यसो भन्थिन्। अब के भन्नु, मलाई पनि थाहा भएन डाक्टर साहेब।
हजुर,
कस्तो ठुलै रोग नि छ क्या हो?
त्यस्तो धेरै आत्तिनु चाहिँ पर्दैन, तर उहाँलाई चाहिँ स्तन क्यान्सर हुने सम्भावना देखिएको छ। उहाँलाई एकचोटि फेरि अझै राम्रोसँग सबै त्यो भिडियो एक्सरे गरेर चेक गर्नुपर्ने हुन्छ। धेरै आत्तिनु पर्दैन, तर हजुरहरूले चाहिँ समयमै उहाँलाई चाहिँ केही समस्या भए नि नभए नि उहाँलाई सोध्नुपर्ने हुन्थ्यो। हजुर अब एउटै घरमा बस्नुभएको मान्छेले अलिक ख्याल गर्नुहुन्छ भएको भए हुन्थ्यो, उहाँले नभने पनि।
मलाई पनि अब कहिले मैले अब सोद्धाखेरि कहिले भनिनन् पनि। अब हामी त अब गाउँघरमा गरिब दुखी मान्छे, काम गर्न नभइकन।
बच्चालाई चाहिँ आमाको दुधबाटै सरेको देखिएको छ।
हजुर
उहाँलाई बच्चालाई त त्यस्तो धेरै आत्तिनु पर्दैन। म केही मेडिसिनहरू लेखिदिन्छु उहाँलाई एक हप्ताको लागि। त्यो मेडिसिनहरू चाहिँ खुवाउनुहोस् उहाँलाई, अनि तागतिलो कुराहरू पनि झोलिलो पदार्थहरू उहाँलाई राम्रोसँग खान दिनुहोस् र हेरचाह पनि एकदमै केयर गर्नुहोस् उहाँलाई।
हजुर, हुन्छ डाक्टर साहेब।
त्यसपछि हामी चेक गर्दै गर्छौँ।
हस् डाक्टर साहेब।
हस्, यो लिनुहोस्, यो मेडिसिनहरू उहाँलाई दिनुहोस्।
ल उठ, अब जाउँ, औषधिहरू लिनुपर्छ। ल उठ, ल झर त बिस्तारो।
के भने डाक्टरले?
के भन्थ्यो कि डाक्टरले, अब तिमीले अब सबै कुराहरू अब लुकाएर राखेको थियौ, बेलैमा गरिदिएको थियो भनेदेखि त, भनेको थियो भने त अब उपचार पनि मजाले हुन्थ्यो। अहिले अब अन्तिम अवस्थामा आएपछि अब तिमीले भन्यौ, के गर्नु अब, तिम्रै उसबाट पनि नानीलाई पनि अब दुधबाटै पनि यस्तो बिमार फैलिएको हो भनेर भनेको छ। तिमीले यतिका कुराहरू सबै अब लुकाएर राख्यौ भनेको थियो भनेदेखि त म पनि त केही गर्थेँ होला।
के भन्नु नि,
मलाई टेन्सन हुन्छ भनेर तिमीले लुकाएको थियौ होला। अझै अझै झन् टेन्सन भएन? के भयो फेरि?
एकछिन बस। मैले कसरी भन्नु नि हजुरलाई, नानी त्यस्तो बिमार,
ल उठ उठ, जाउँ, बिस्तारै बिस्तारै गर्दै घर पुगिहाल्नुपर्छ। लु हिँड।
नानी त्यत्रो, नानी बिमार, आफूलाई हामीसँग पैसा भएको भए पो भनेर यस्तो भयो भनेर भन्नु। नानी बिमार, नानीले त खर्च गर्न नसक्ने बेलामा मेरै व्यथा यस्तो छ भनेर मैले भनेपछि अनि कसरी उपचार गर्ने? झन् दुई दुईजनाको तनावले हजुरलाई के होला भनेर मैले नभनेको। अब हाम्रो नानीलाई केही हुँदैन भो, अब नानी निको हुन्छ भो, सन्चो हुन्छ भो, मेरो लागि टेन्सन नलिनु, चिन्ता नलिनु, ठिक हुन्छ, केही हुँदैन।
त्यो भनेर हुन्छ त? त्यो सधैँभरि त्यस्तो भनेर हुन्छ त? अब अहिले पनि त पैसा रुपियाँ थिएन, त्यसरी अब खोज्दै आउँदाखेरि भगवान्ले जुराएन नि त मान्छे।
उपचार गर्ने शुद्ध मान्छे अब जुर्यो। लु हिँड, अब घर आइपुग्ने बेला भयो, घरमा गएर।
मलाई के भइहाल्यो भने नानीलाई राम्ररी स्याहार्नु, राम्ररी हेर्नु, केही हुन्न मलाई।
त्यस्तो नभन, त्यस्तो भन्नु हुँदैन।
म सन्चो हुन्छु।
लु हिँड, ल भित्रै हिँड, भित्रै। अब त मलाई धेरै नै डर लाग्न थालिसक्यो। भइ नभएको रुपियाँ खर्च गरेर दुनियाँसँग चन्दा मागेर तिमीलाई उपचार गरौँला, निको पनि होला पनि कि नहोला, डाक्टरले पनि अब निकै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन भनेर भनिरहेको छ। त्यो रोकथाम मात्रै हुने होला भनिरहेको छ डाक्टरले।
बाबा, मम्मीलाई के भएको?
मम्मीलाई केही भएको छैन, ज्वरो आएको नि, टाउको दुखेको अरे। हिजो दिउँसो दबाई गर्न जाँच्न लगेको थियो, केही भएको छैन, निको हुन्छ चाँडै भनेको छ।
सन्चो हुन्छ?
सन्चो हुन्छ नि।
ए।
तिमीलाई पनि त कस्तो बिमार थियो, निको भइसक्यो, अब त कति राम्रो भयो मेरो छोरीलाई पनि, मामुलाई पनि अब चाँडै जाति हुन्छ।
अनि किन रुनु भएको?
रोएको छैन छोरी, मम्मी तिम्रो बाबा छोरीको कुरा सुन्दै बसेको।
यो सब तिमीले गर्दाखेरि भएको हो। यो बेलैमा तिमीले भनिदिएको थियो भनेदेखि थोरै तिना पैसाले पनि हुन्थ्यो, यति टाढा ल्याउनु पर्ने पनि थिएन। आज यति टाढा आएर तिमीलाई उपचार गर्नु परेको छ, नानीको लागि लिएको भरे तिम्रो पनि यस्तो अवस्था देख्नु पर्यो।
के हुन्न भन्दैछु त मैले मलाई।
म त अब तिमीलाई पनि केही भइहाल्यो भनेदेखि त म पनि बाँचेर केही काम छैन।
त्यसो नभन्नु न, छोरीको भविष्य हेर्नुपर्छ। मलाई केही हुन्न के, छोरी निको भएपछि त म भनेको त जेसुकै होस्।
भगवान्ले नै मलाई नै मात्रै देखेछन्, केही पाप त मैले गरेको थिइनँ।
यति नै लेखेको होला त मेरो जीवनमा, तिमी यतिसम्म यस्तो भएर मर्नु भनेर त्यस्तो लेखेर पठाउनु भयो होला। त्यस्तो कुरो नगर्नु न छोरीको अगाडि।
अब एक त परदेशै जस्तो त हो नि, आफ्नो नेपाल भएर के गर्नु, आफ्नो त्यत्रो 4-5 घन्टाको बाटो छोडेर यहाँ काठमाडौँमा बसिएको छ, न कोही चिनेको जानेको छ, न धाती न बुहारी भएर अब एकअर्काको अनुहार हेरेर बसेर बाँच्नु परेको छ। धन्न त यही घरबेटी भाइले यति सहयोग गरे, मरेर अर्को जन्म हुँदाखेरि पनि उनको त गुण कहिले बिर्सिन तिर्न सकिँदैन होला। सुत सुत ल,
म पनि सुत्छु मम्मीसँगै।
ल जाऊ। होइन, यी आमा छोरी 7-8 बजिसक्यो, किन सुतेको सुतै गर्छन् त? औ उठ त छोरी, लु उठ, लु लु उठ।
हजुर।
अब म चिया बनाउँछु, चिया खानुपर्छ। ल लु उठ,
मम्मी, मम्मीलाई उठाउनु न।
ल उठाउँछु।
आइया मेरो खुट्टा फेरि। मम्मी
उठ न कुमारी, उठ लु, उठ त,
कति चिसो भएछ,
उठ न कुमारी,
कति चिसो भएछ हेर्नु न।
ल आएर उठ त लु, बाहिर निक्ल त, चिया खानुपर्छ अनि भोलि अब जानुपर्छ हस्पिटल। अनि
मम्मी उठ्नु न।
उठ न।
मम्मी, मम्मी,
अनि किन के भयो?
मम्मी उठ्नु न।
उठ त। ल
मम्मी थाम्नु त नारीमा।
हे भगवान्, के भयो यो?
मम्मी, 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 मम्मी,
अनि के भयो कुमारी? कुमारी
मम्मी चिसो छ पुरै ज्यानै।
के भयो यस्तो? हे भगवान्,
मम्मी, मम्मी, मम्मी किन उठ्नु भएन के?
कुमारी के भयो?
मम्मी उठ्नु न। मम्मी, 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 मम्मी उठ्नु न।
कुमारी के भयो? उठ न तिमी।
मम्मी, मम्मी उठाउनु न। मम्मी,
हे भगवान्, यो के भयो नि? के दशा आइलाग्यो?
मम्मी,
कसलाई बोलाउनु अब?
मम्मी,
कसले दिने नि मलाई सहारा अब?
मम्मी, मम्मी,
हे भगवान्, किन यस्तो गर्यौ तिमीले?
मम्मी, मम्मी,
हे भगवान्, अब के गर्ने म? कुमारी उठ न, किन छोडेर गयौ मलाई? अब मेरो छोरीलाई के गर्ने हो अब? आऊ आऊ। हजुर,
मम्मी जानु हुन्न।
मम्मी छैन बाबा, हामीसँग यो संसारमै छैन, हामीलाई छोडेर गइसकेकी छिन्। अब हामी जानुपर्छ हाम्रै घरमा, गाउँको घरमा जानुपर्छ, अब बस्नु हुँदैन यहाँ। ए आइपुग्नु भयो?
हजुर आइपुगे। अनि कता हिँड्नु भएको?
अब हेर्नु न, अब जानु पर्यो यहाँ पनि। अब के के सपना लिएर आएको, के भयो? अब नानी बिमारी थिइन् त नानीलाई उपचार गर्न भनेर आएको, अब आफ्नो घर फ्यामिली नै अब गुमाउनु पर्यो। अब जानु पर्यो आफ्नै घर गाउँमै गएर मेरो नानीलाई उतै हुर्काइ बढाइ गर्नु पर्यो।
अब नहुने कुरा भइहाल्यो, अब यतै बस्नु, यतै नानी हुर्काउनु पढाउनु शिक्षा दिनु भइहाल्यो नि।
होइन, अब आफ्नो मेरो छोरीलाई अब बाउबाजेको जन्मभूमि भनेको उहीँ गाउँघर हो, उहीँ लगेर अब जे हुन्छ नि अब
अब मान्छेको मरण भन्नेखेरिमा एक दिन त आखिरी मर्नै पर्छ। अब नहुने कुरा भइहाल्यो, अब यहीँ बस्नु, यति बेलासम्म, यतिखेरसम्म, यति महिनासम्म, यति दिनसम्म बसिराख्नु राम्रो भइराखेको कुरोमा
राम्रो भइरहेको थियो। हेर्न के दशा आइलाग्यो, यस्तो घटना भयो।
एक्कासी आएर त्यस्तो घटना पनि भयो।
हजुर त मलाई त अब भगवानै जतिको ठानेको छु नि मैले, अब तपाईँले गर्दाखेरि नै यतिकोसम्म मेरो छोरीलाई पनि आज मुख हेर्न पाएको छु। नु आमाले पनि गर्दाखेरि अब कति बिमारहरू रहेछ, मसँग अब नभनेर लुकाइ डुकाइ गरेर गरेको आज उसले आफ्नो ज्यान गुमाउनु पर्यो। के गर्नु अब सर, अब म चाहिँ जानु पर्यो। अब घरको अब हेर्दै गर्ने मान्छे अब अरू नै कोही खोज्नु होला, म चाहिँ जानु पर्यो।
अझै पनि म भन्छु, नानी यही हुर्काउनु पढाउनु शिक्षा दिनु ठुलो बनाउनु, यही बस्नु, कहीँ पनि जानु पर्दैन। अब नहुने कुरा भइहाल्यो, किन गुनासो पोखाउनुहुन्छ? आखिर हामी पनि त एक दिन मरेर जानै चोला हो।
होइन, अब त्योभन्दा पनि म त अब यो घरमा अब मेरो श्रीमतीको पनि यही घरमा प्राण गएको, यो घरमा अब म बस्न सक्दिनँ। यो झल्को आउँछ, झझल्को आउँछ, त्योभन्दा बरु जे होस् आफ्नै घर गाउँमा गएर
ल त अब जाने हो भने अब जानु होला।
बस्नु पर्यो। हस् त, जानु पर्यो।
गाडी भाडा छैन होला, अलिक खर्च म दिन्छु।
होइन, पर्दैन।
लिनु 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 लिनु, अप्ठ्यारो नमानी लिनु। लु नानीलाई है निकै खाने होस्, राम्ररी जाने ल है, ठुलो भएर आउने ल है।
हस्।
ल त हस् त, अब बसौँ भनेर मान्नु भएन।
ल बस्नुहोस्, जानु पर्यो।
हुन्छ
हस्। नरौ अब, नरौ नरौ।